अवार्ड कार्यक्रममा यसपटक भारतीय रियालिटी सो इन्डियन आइडलका 12औं संस्करणका विजेता पवनदीप राजन र समूहले विशेष साङ्गीतिक प्रस्तुति दिने कार्यक्रम रहेको छ। भारतीय चाहिँ गायक सलमान अलीलाई ल्याएको थियो भने यो पटक पवनदीप राजन र टिम उहाँ आउँदै हुनुहुन्छ। अरू केही कुराहरू मात्रै गर्न चाहेँ मैले। यो पहिले रेडियो कान्तिपुरले आफ्नो वार्षिक उत्सवको अवसर पारेर कार्यक्रम गर्थ्यो, तर हामीले केही समयदेखि वार्षिक उत्सवलाई छोडेर नेसनल म्युजिक अवार्ड नै गर्नुपर्छ भनेर चाहिँ हाम्रो सिसी सरले जुन सोध्नु भएको थियो, त्यसलाई हामीले अगाडि बढाएका हौँ। र यो किन पनि आवश्यक छ भन्दाखेरि जस्तो हामीले यो वार्षिक उत्सव कार्यक्रम गर्दाखेरि यो अर्को मात्रै हामीले त्यो नेपाली सङ्गीत क्षेत्रलाई दिएको योगदान चाहिँ कदर नहुने पनि देखियो। खालि यो वार्षिक उत्सव मात्रै कार्यक्रम गरे जस्तो देखेर होइन, यो हामी नेपाली साङ्गीतिक क्षेत्रको विकास उत्थानका लागि पनि हामी सक्रिय छौँ भनेर हाम्रो उपस्थिति जनाउनलाई पनि हामी त्यो कार्यक्रम आयोजना गरिरहेका हौँ। 13वटा विधामा चाहिँ यो हामीले नवगायक, गायिका, रचनाकार, सङ्गीतकार, लोकदोहोरीमा गायक गायिका, पार्श्व गायक गायिका, उत्कृष्ट गायक आधुनिक र पप, उत्कृष्ट गायिका आधुनिक र पप, उत्कृष्ट साङ्गीतिक समूह र पिपल्स चोइस अवार्ड गरेर 13वटा विधा रहेका छन्। र हामीले चाहिँ जेठ 32 गते जुन कार्यक्रम आयोजना गर्छौँ, त्यही 32 गते नै लाइफ टाइम अचिभमेन्ट अवार्ड कसले पाउनुहुन्छ भन्ने बारेमा हामी उहाँको नाम चाहिँ रिभिल गर्नेछौँ। र पिपल्स चोइसमा चाहिँ तपाईँले हाम्रो भोटिङ पार्टनर ई सेवा रहेको छ र त्यहाँ मार्फत तपाईँले भोट गर्नुभएको भोट र त्यसरी फेसबुक पेजमा आउने लाइक्स र अनि हाम्रा दर्शक श्रोताहरूको माया सबैलाई क्याटेगोरी त्योलाई एकमुष्ट रूपमा चाहिँ भोटिङको रूपमा काउन्ट गरेर पिपल्स चोइस अवार्ड वितरण गरिनेछ भने लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुनुहुने मूर्धन्य सङ्गीत साधकलाई हामी 1 लाख रुपियाँ अर्पण पनि गर्छौँ। यो चाहिँ वर्षभरि बजेको गीतका आधारमा हामीले गर्ने अवार्ड फङ्सन हो र यो वर्ष 2080 भन्दाखेरि 79 सालको साउनदेखि 80 सालको असार मसान्तसम्म प्रसारण भएका गीत सङ्गीतहरू चाहिँ यो नोमिनेसनमा रहेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँलाई लाग्न सक्ला कि अहिले एकदमै हिट भइरहेको गीत पनि किन परेन भन्ने तपाईँको जिज्ञासा छ भने त्यो चाहिँ क्याटेगोरीमा चाहिँ 79 साल साउनदेखि 80 असार मसान्तसम्मका गीतहरू मात्रै समावेश गरिएका छौँ। र यो हामीले यो पटक अघि सञ्जोगजीले पनि भन्नुभयो कि नेपाली साङ्गीतिक क्षेत्रको उत्थानका लागि अन्तर्राष्ट्रिय जगतमा ख्यातिप्राप्त व्यक्तिहरूलाई पनि सँगसँगै लिएर आएर नेपाली स्टेजमा चाहिँ उहाँहरूलाई पनि उभ्याउनुपर्छ। अनि त्यसले गर्दाखेरि हामीलाई पनि एक खालको हुन्छ नि यो ऊर्जा मिल्छ भन्ने हिसाबले गएको वर्ष हामीले सलमान अलीलाई यहाँ भारतीय चाहिँ गायक सलमान अलीलाई ल्याएको थियौँ भने यो पटक पवनदीप राजन र टिम उहाँ आउँदै हुनुहुन्छ यो जेठ 32 गतेको कार्यक्रममा। र यो कार्यक्रम सफल पारिदिनु हुनको लागि हामीसँग जोडिनुभएका title sponsor New Look Beauty for, त्यसै गरी Sanima Bank, Emami Fair and Handsome, Love Warmth Makeup Culture, Dish Home Fibernet, Rathikol लगायतका अन्य प्रायोजकहरूप्रति पनि हामी कृतज्ञता ज्ञापन गर्छौँ र हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर यो पत्रकार भेटघाटमा आइदिनु भएकोमा तपाईँ सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्छौँ। अब हाम्रो भेट जेठ 32 गते म्युजिक अवार्डमा हुनेछ। हस्, धन्यवाद।
धन्यवाद छ पवन दाइ। अब यसलाई अलिकति अफिसियली यो प्रेस विज्ञप्ति।
प्रेस विज्ञप्ति। पत्रकार मित्रहरू, रेडियो कान्तिपुरले आयोजना गर्दै आएको मुलुककै प्रतिष्ठित एवं बृहत अवार्ड कार्यक्रम नेसनल म्युजिक अवार्डको छैटौँ संस्करण यही जेठ 32 गते शुक्रबारका दिन आयोजना हुने जानकारी गराउँछौँ। यसअघि रेडियोको वार्षिक उत्सवको अवसर पारेर कार्यक्रम आयोजना गरिँदै आएकोमा विगत 5 संस्करणदेखि यसलाई छुट्टै अवार्ड समारोहको रूपमा आयोजना गर्न थालिएको यहाँहरूमा विदितै छ। यसपटक पनि विभिन्न 13 विधामा गीत सङ्गीतका स्रष्टा र सर्जकलाई सम्मान गरिँदैछ। त्यसका साथै नेपाली सङ्गीतमा आफ्नो जीवन अर्पण गर्ने स्रष्टालाई 1 लाख नगदसहित लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिनेछ। 13 विधाका उत्कृष्ट 5 जनाको नाम आज सार्वजनिक भएको छ। यी सबै मनोनयनको चयन 3 सदस्यीय जुरीबाट गरिएको हो। उत्कृष्ट 5बाट पनि सर्वोत्कृष्टको चयन निर्णायक मण्डलले गर्नेछ। लाइफ टाइम अचिभमेन्ट अवार्ड विजेताको घोषणा भने जेठ 32 गते नै हुनेछ। मनोनयनको चयन गर्दा 2079 साउनदेखि 80 असार मसान्तसम्म प्रसारण भएका गीतलाई आधार बनाइएको पनि यहाँहरूलाई जानकारी गराउँछौँ। अवार्ड प्रदान गरिने विधाहरूमा वर्षको उत्कृष्ट नवगायक वा गायिका, रचनाकार, सङ्गीतकार, लोकदोहोरी गायक र गायिका, पार्श्व गायक र गायिका, उत्कृष्ट गायक आधुनिक र पप, उत्कृष्ट गायिका आधुनिक र पप, उत्कृष्ट साङ्गीतिक समूह र पिपल्स चोइस अवार्ड रहेका छन्। पिपल्स चोइस अवार्डका लागि भोटिङ पार्टनरका रूपमा ई सेवा रहेको छ। अवार्ड कार्यक्रममा यसपटक भारतीय रियालिटी सो इन्डियन आइडलका 12औं संस्करणका विजेता पवनदीप राजन र समूहले विशेष साङ्गीतिक प्रस्तुति दिने कार्यक्रम रहेको छ। त्यसका साथै नेपालका ख्यातिप्राप्त गायक गायिकाहरूको पनि प्रस्तुति रहनेछ।
कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नका लागि हामीसँग जोडिनुभएका title sponsor New Look Beauty for Life, Sanima Bank, Emami Fair and Handsome, Love Warmth Makeup Culture, Dish Home Fibernet, Rathikol लगायतका प्रायोजकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरी आजको यस पत्रकार भेटघाट कार्यक्रममा उपस्थित भई कार्यक्रम सफल पारिदिनु भएकोमा सम्पूर्ण पत्रकार मित्रलाई धन्यवाद दिन्छौँ। अब हाम्रो भेट जेठ 32 गतेको नेसनल म्युजिक अवार्डको कार्यक्रममा हुनेछ। धन्यवाद।
पनि आएका छौँ, तर पनि नेसनल म्युजिक अवार्ड यस्तो एउटा कार्यक्रम हो जसलाई कम विश्वास गर्दाखेरि पनि धेरै विश्वास गरिन्छ। र अहिले यति धेरै ब्यानरमा हेर्दाखेरि हाम्रा स्पोन्सर्सहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँ हाम्रो माझमा हाम्रो कार्यक्रमबाट यो प्लेटफर्ममा लिएर आइपुग्नको लागि मार्केटिङको ठुलो हात रहन्छ। म यो अब्सट्याकल्सहरू र आजको खुसीसम्म आइपुग्दाखेरिको आफ्नो अनुभव र सम्पूर्ण कुरा सुनाइदिनुको लागि Head of Marketing Radio Kantipur, Kantipur Television Sujan Karki सरलाई आग्रह गर्दछु, प्लिज।
नमस्ते सबैलाई। नेसनल म्युजिक अवार्ड जुन अहिले हामीले गर्न गइरहेका छौँ जेठ 32 गते, हाम्रो स्टेसन म्यानेजर पवन सरले सबै जानकारी दिइसक्नु भएको छ र यो लामो समयदेखि यही फिल्डमा आबद्ध भई अहिले यो जुन हामी यो नेसनल म्युजिक अवार्डको रूपमा जुन सिक्स जुन हाम्रो यो संस्करण छ, यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब अनुभवको कुरा गर्नुपर्दाखेरि अब बजार अहिले त्यति सहज छैन, तर पनि हाम्रो यो जुन कान्तिपुर मिडिया ग्रुप अन्तर्गत जुन हाम्रो रेडियो कान्तिपुरलाई विश्वास गरेर हाम्रो जति पनि स्पोन्सर्सहरूले हामीलाई यो साथ सहयोग दिनुभएको छ, त्योप्रति म चाहिँ एकदमै हार्दिक कृतज्ञता छु र उहाँहरूलाई म भित्रबाटै मनबाटै एकदम धन्यवाद पनि दिन चाहन्छु। हाम्रो title sponsor New Look Beauty for Life, त्यसै गरी सानिमा ब्याङ्क लामो समयदेखि हामीसँग यो अवार्ड फङ्सनमा जोडिँदै आइरहेको स्पोन्सर्स हो र सगुन सर यहीँ हुनुहुन्छ, म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी फेयर एन्ड ह्यान्डसम, त्यसै गरी यो लभ वार्मथ, ई सेवा भोटिङ पार्टनर, त्यसै गरी हाम्रो राठीकोल, पेप्सी, त्यसै गरी Dish Home, Reliable Life Insurance, City Express, 2 PM, Yeti Carpet, DAV College, Current Noodles, त्यसै गरी हाम्रो Fortune Resort and Wellness Spa, भान्साघर चामल, श्रीकेश जुन हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ, सबैलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। हेलो, धन्यवाद छ सुजन सर।
तपाईँले गरिरहनु भएको पछि अलिकति नेसनल म्युजिक अवार्ड भनेर स्रष्टालाई सम्मान गर्ने कुरामा सानिमा ब्याङ्क पनि जोडिन पाउँदाखेरि ज्यादै खुसी लागेको छ। यो त अब लाइक स्पोन्सरसिप मात्रै होइन, हाम्रो समवाट सिएसआर जस्तो पनि लाग्छ, तर हामी सिएसआरमा त बुक गर्दैन, यो त कम्प्लिटली स्पोन्सरसिपमा हो। सो स्रष्टालाई सम्मान गर्ने कुरामा हामी पहिल्यैदेखि नै अग्रसर छौँ। यसलाई कन्टिन्यू गर्न पाएकोमा चाहिँ स्पेसली हाम्रो सुजनजी लामो समयदेखि जोडिरहनु भएको छ, एकदमै धन्यवाद। र पहिल्यैदेखि यो कार्यक्रम निरन्तरता दिइराख्नु भएकोमा हजुरको टिमहरूलाई एकदम धन्यवाद। किन कति प्रोग्रामहरू अवार्डहरू भइरहेछन्, अब विवाद होला के होला, तर समवाट अहिले यो प्रोग्राम चाहिँ कन्टिन्यू पनि भइरहेछ, विवाद पनि अब समवाट कुनै कुनै कुरामा होला, तर एज सच अहिलेसम्म राम्रै तरिकाले गइरहेछ। त्यसको लागि चाहिँ हाम्रो इन्टायर टिमलाई चाहिँ अल the best, अनि सेलेक्सन चाहिँ अझै राम्रोसँग गरिदिनु होला भन्दै जोडिन पाएकोमा सानिमा ब्याङ्कको बिहाफमा चाहिँ thank you so much सबैजनालाई।
Thank you Sagun प्रजापतिका छौँ। लगभग लगभग अब कार्यक्रमको नजिक नजिक पुग्दै गर्दाखेरि यो सबै कार्यक्रम यस्तो अवस्थामा पनि कार्यक्रम गर्नुपर्छ, हामीले रोकिनु हुँदैन भनेर प्रोत्साहन गर्नुहुने संस्थाभित्र र यहाँहरू स्पोन्सर्सहरूलाई धन्यवाद र यहाँ उपस्थित सम्पूर्ण पत्रकारहरूलाई धन्यवाद दिइदिनुको लागि र आफ्नो अन्तिम यो कार्यक्रमको अन्तिम नोट राखिदिनुको लागि Chief of Staff Kantipur Media Group Shishir Pachhai सरलाई आग्रह गर्दछु।
हामी रेडियो कान्तिपुर 25औँ वर्ष क्रस गरेर 26 वर्ष लाग्दै गर्दाखेरि रेडियो कान्तिपुरले आफूले चाहिँ म्युजिक फ्रेटर्निटीमा म्युजिकमा कन्ट्रिब्युट गर्ने हरेक कलाकारलाई हरेक विधाबाट चाहिँ नि आज 25 वर्षदेखि रोयल्टी दिने एउटा यस्तो इन्स्टिट्युसन भएर बसिराखेको छ जसले म्युजिकलाई कति माया गर्छ र म्युजिकलाई कुन लेभलसम्म लिएर जान सक्छ भन्ने कुरा इक्जाम्पल हामीले यही एउटा सानो फर्मेटबाट पनि हामीले एउटा सेट गर्न सकिराखेका छौँ। त्यसैको उदाहरण चाहिँ एउटा हामी विगत लामो समयदेखि र उहाँहरूले पवनजीले भने जस्तो विगत 6 वर्षदेखि पहिला चाहिँ एनिभर्सरीको एउटा अकेजन मानेर गर्थ्यौँ, तर विगत 6 वर्षदेखि as a national music award भनेर जुन हामीले इभेन्ट गर्दैछौँ, यो एउटा यस्तो इभेन्ट हो जसमा हाम्रो अब्जेक्टिभ, हाम्रो मिडिया ग्रुपको अब्जेक्टिभ के छ भने चाहिँ एउटा म्युजिक फ्रटर्निटीमा समग्र एउटा लोकगीत होस्, मुभीको गीत होस्, होइन, हिपहप, पप, कुनै पनि जनराको गीतहरूलाई चाहिँ नि एकमुष्ट एउटा प्लेटफर्म क्रिएट गर्ने र त्यहाँबाट उहाँहरूलाई एक्नोलेज गर्ने, होइन, अप्रिसिएट गर्ने। Because एकचोटि आफूले काम गरिसके पछाडि कुनै कुनै इन्स्टिट्युसन आएर उहाँहरूलाई अप्रिसिएट र एक्नोलेज गर्दा त्यसको महत्त्व नै फरक हुन्छ। सो एकदमै इन्डिपेन्डेन्टली लास्ट इयरदेखि हामीले यसलाई यो इन्डिपेन्डेन्ट एउटा नेपालको एउटा यति एउटा यस्तो ठुलो प्लेटफर्म हुन्छ जसमा चाहिँ नि म्युजिक फ्रटर्निटीमा आफूले आफ्नो लाइफ योगदान गरेका सम्पूर्णलाई अप्रिसिएट गर्ने एउटा यस्तो प्लेटफर्म क्रिएट गर्छौँ जसले चाहिँ नि उहाँहरूले एटलिस्ट हामी रेडियो कान्तिपुरको नेसनल म्युजिक अवार्डको विनर हो भन्ने भावना एटलिस्ट क्रिएट गर्न सकौँ भनेर एउटा ठुलो प्लेटफर्म क्रिएट गर्न खोजेको अघिल्लो वर्षदेखि चाहिँ। साथीहरूले भन्नुभयो कि यो चाहिँ एकदमै निष्पक्ष किन भनेपछि हामीले दुईवटा जुरी प्यानल क्रिएट गरेका छौँ। फर्स्ट जुरी प्यानलले out of 100, 13वटा विधामा पाँच पाँचवटा विनरहरू सेलेक्ट गर्नुहुन्छ। त्यस पछाडि अर्को सेकेन्ड जुरी प्यानलले त्यो पाँच पाँचजनालाई नम्बरिङ दिनुहुन्छ, होइन। त्यो पाँचजनाले एकअर्काले आफ्नो पोइन्ट उहाँले उहाँको त्यो भनौँ न उहाँको अचिभमेन्टलाई लिएर नम्बर गरिसके पछाडि अनि त्यसको फाइनल नम्बर जुन आउँछ त्यसबाट मात्रै हामीले विनर्सहरू अनाउन्स गर्छौँ। यो आफैमा सबभन्दा ठुलो प्लेटफर्म किन छ भने चाहिँ यो एउटा मात्र नेपालको यस्तो प्लेटफर्म हो जसले न्यू कमर र लाइफ टाइम अचिभमेन्ट अवार्डलाई हामीले एउटै प्लेटफर्ममा राखेका छौँ, होइन। हामीले दुईवटालाई एप्रिसिएट गरेका छौँ, एउटालाई thank you भनेका छौँ, एउटालाई welcome गर्ने एउटा प्लेटफर्म पनि बनाएर राखेका छौँ। र सँगै सँगै हामीले लास्ट इयरदेखि इन्टरनेसनल सिङ्गरहरूको लागि पनि एउटा यस्तो प्लेटफर्म बनाउनुपर्छ जसले गर्दा म्युजिकलाई कुन लेभलसम्म हामी लिएर जान सक्छौँ एउटा इक्जाम्पल पनि होस् र नेसनल म्युजिक अवार्डको लेभललाई एक लेभल माथि हामी लिएर जाउँ भन्ने सोचले पनि हामी अघिल्लो वर्षदेखि इन्टरनेसनल सिङ्गरहरूलाई ल्याइराखेका छौँ, जुन क्रम हामी अघिल्लो आउने वर्षमा पनि कन्टिन्यू गरेर राख्छौँ। मेरो रिक्वेस्ट यहाँ जतिजना मिडिया आउनुहुन्छ र जति मिडियालाई यो प्रेस रिलिज पुग्छ, हामीले यो इभेन्टलाई ठुलो बनाउनु बहुत जरुरी छ, होइन। म्युजिक फ्रटर्निटीलाई साँच्चै नै कन्ट्रिब्युट गर्ने अरू कुनै पनि अवार्ड हामीले कम्पेयर गर्नु पर्दाखेरि नेपालको लार्जेस्ट र बिगेस्ट प्लेटफर्म अहिलेसम्म हामी यही नै देखिराखेका छौँ। सो एटलिस्ट यसलाई ठुलो बनाउन यहाँहरूको ठुलो सहयोग होस् भन्ने मेरो रिक्वेस्ट छ। सो यसलाई एकदमै म्युजिकलाई टेवा, म्युजिकलाई भ्याल्यु पुग्ने गरिकन यो एटलिस्ट यो न्युजलाई हजुरहरूले एउटा लार्जर स्कोपमा लगिदिनु भयो भनेपछि यो इभेन्टले एउटा ग्रान्ड पिक्चर पनि पाउँछ। यति भन्दै अब एटलिस्ट हाम्रो प्रेस विज्ञप्तिमा धेरै कुराहरू आइसकेका छ। यहाँ उपस्थित यो हाम्रो प्रेस रिलिजको निम्ता स्वीकार गरेर आइदिनु पर्ने सम्पूर्ण मिडियालाई, यहाँ उपस्थित अरू साथीहरूलाई, यो इभेन्टमा विश्वास गरेर हामीलाई पूर्ण रूपले सपोर्ट गर्ने सम्पूर्ण स्पोन्सर्सलाई र सम्पूर्ण नोमिनिजलाई, जसले चाहिँ यो वर्षभरि मेहनत 2080, 2079, 80को जुन मेहनत गरेर गीत गाएर यहाँसम्म पुग्नु भएको छ, उहाँहरू सबलाई धन्यवाद दिन चाहन्छु र यो इभेन्टलाई ठुलो बनाइदिन, अब 32 गतेको दिन हामी सबै भेटौँ, यो इभेन्टलाई ग्रान्ड बनाइदिन सहयोग गरिदिन मेरो अपिलका साथ म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.
धन्यवाद सर। अब केही प्रश्नहरू छन् भने कृपया यहाँबाट।